आज मेरो पोल्ट्री फार्ममा एउटा चाहिँ समस्या देखिएको, तर यहाँ अचम्म के भयो भन्दाखेरि आँखा नभएको चल्लाले पनि दाना खोजेर खायो। यो चाहिँ म अब चेक गर्न गइरहेको छु, यसको आँखामा केही पस्या छ कि। हामी यसलाई ट्राई गर्नेछौँ, यो खुल्छ कि आँखा खुल्यो भने चाहिँ हामी सोच्नेछौँ यो चाहिँ एमोनिया ग्यासले गर्दा भएको बाटै जन्मजात नै यस्तै आएको थियो। Guys, welcome to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो राजेश पोल्ट्री फार्ममा चाहिँ। आज मेरो पोल्ट्री फार्ममा एउटा चाहिँ समस्या देखिएको छ है। त्यो समस्या के हो म खोज्न गइरहेको छु। यत्रो चल्लाहरू छन् मेरो चाहिँ है। गर्मी भएको कारणले गर्दाखेरि मैले चाहिँ लाइट बन्द गरेको छु अनि भेन्टिलेसन मैले पुरै खोलिदिएँ क्या है। पानी पनि आउँदैन, घाम पनि लाग्दैन, तर यस्तो उम्सो गर्मी छ भने कुरै छोडिदिउँ क्या है। म यो पर्दा लगाएर अनि यो लाइट चालु गरेर भित्र गयो भने चाहिँ मेरो शरीरमा पुरै पसिना पसिना भएर म होइन 2 मिनटमै भिज्थेँ क्या। त्यही भएर चाहिँ मैले बन्द गरिदिएँ। अनि भेन्टिलेसनको कुरा गरौँ भनेपछि यो मैले पुरै प्लास्टिकको पालहरू खोलिदिएँ बाहिरतिरबाट। अनि यो चाहिँ जालीवाला हरियो हरियो जालीवाला कपडा। अनि त्यसपछि यो चाहिँ मैले पानी रेडी पारेको छु मैले चाहिँ मेरो चल्लाहरूलाई दिनलाई। अनि यहाँ चाहिँ मेरो चल्लाहरू यसरी थुप्रिएर बसिरहेका छन्। तर यसमा चाहिँ एउटा चल्लालाई मैले अघि भेटाएको थिएँ, त्यसको आँखा बन्द छ। यो आँखा किन बन्द भयो भन्ने कुरा चाहिँ आज यो भिडियोमा म भन्न गइरहेको छु है। अब यो आँखा किन बन्द हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चल्लाहरूमा चाहिँ प्रायः धेरै चल्लाहरूमा हुन्छ, तर मेरो एउटा चल्लामा समस्या देखिएको छ है। अनि यो चाहिँ कुन अवस्थामा एमोनिया ग्यास भएर यस्तो हुन्छ यिनीहरूलाई चाहिँ यो समस्या है। अब यो समस्या एमोनिया ग्यास भयो भनौँ भने भेन्टिलेसनको यस्तो सुविधा छ, पुरै खुल्ला छ है। मैले पुरा खोल्दा चाहिँ प्लास्टिक छैन, यो जालीवाला हो, जालीवाला हरियोवाला हो कपडा हो, यो चाहिँ प्लास्टिकमा पाउँछ, यता पनि त्यस्तै छ। अनि यो चाहिँ यो है जुटको बोरी हो। अब यस्तो अवस्थामा पनि यिनीहरूले सास फेर्न गाह्रो मानिरहेका छन्। यो यसरी हो सास फेर्न चाहिँ फेरेका छन्, तर यो चाहिँ धेरै भएको छैन, अलिअलि नर्मली हो। यो चाहिँ के हो भन्दाखेरि अलिकति यो ओसिएको कारणले गर्दा, यो भुसा चाहिँ ओसिएको कारणले गर्दा, अनि यहाँ तल चाहिँ मैले प्लास्टिक हालेको छु, त्यो प्लास्टिकको कारणले गर्दा। किनभने यो तलको माथिको ओसिएको बाफ बन्छ नि जुन, यो तल जमिनमा भेट्न पाउँदैन क्या है। अब प्लास्टिक भएपछि माथि आउने हो त्यो चाहिँ है। अब जमिन थियो पहिला चाहिँ, त्यही भएर जमिनमा भिजेर अलिअलि गिलोपन माटोमा भिजेर जान्थ्यो, तर प्लास्टिक छ। यो प्लास्टिक ब्ल्याक कलरको प्लास्टिक चाहिँ यहाँ तल चाहिँ, अनि यो ब्ल्याक कलरको प्लास्टिकले चाहिँ बाफ चाहिँ कता फाल्छ त, माथितिर नै फाल्छ क्या है। अलिकति पनि जमिनले अथवा प्लास्टर गरेको ठाउँमा सोस्छ नि त त्यसमा, त्यसले सोच्दैन। यो प्लास्टिकले के गर्ने हो भने चाहिँ माथितिरै फाल्ने हो। हो यो कारण अलि यसको मात्रा चाहिँ त्यस्तै त्यस्तै भएको अवस्थामा चाहिँ जो कमजोर चल्लाहरू हुन्छन् नि, ती चल्लाहरूलाई चाहिँ आँखा बन्द हुने है, छ्याकछ्याक गर्ने, अनि यो जहाँ चुच्चो हुन्छ नि त चल्लाको, अनि यो चुच्चोमा चाहिँ अब यो फोकाहरू भए जस्तो हुन्छ। यो फोकाहरू चाहिँ भएको छैन। एउटा चल्ला भेटाएको थिएँ अघि मैले, त्यो चल्लाको चाहिँ आँखा चाहिँ बन्द भइसक्यो दुइटै। अब यस्तो अवस्थामा के गर्ने भन्ने कुराहरू चाहिँ है, अब म पहिला त्यो चल्लालाई खोज्छु। भेन्टिलेसनको सुविधा छ है, भेन्टिलेसन पनि राम्रै छ, अनि फेरि सबै कुरा राम्रै छ है, तापक्रम पनि ठिक छ, सबै कुरा ठिक छ। यस्तो ठिक हुँदा हुँदै पनि कुनै चल्लाहरूको आँखा बन्द हुनु है। अब यो समस्या चाहिँ अब के हो भन्दाखेरि चाहिँ अब यस्तो लाइनमा बसिरहेका छन् यी चल्लाहरू चाहिँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जो कमजोर चल्लाहरू हुन्छन् ती दाना खान सक्दैनन् है। अब जो बलियो चल्ला हुन्छन् फर्स्टमा हुँदाखेरि चाहिँ आफूले यहीँ तानातान गरेर यसरी होइन कोची कोची खान्छन्। कमजोर चल्ला के हुन्छ त छेउछेउतिर लाग्छन्। छेउछेउतिर लागेपछि अब यिनीहरूको बस्ने बानी हुन्छ। त्यसपछि अरू बाहिरका चल्ला आएर बसिदिन्छन् त्यसको छेउछाउमा। त्यसको छेउछाउमा आएर बसिसकेपछि जुन ग्यास बन्छ भित्रतिर जहाँ धेरै घुम्सो हुन्छ त्यहाँ चाहिँ धेरै ग्यास बन्छ। त्यो ग्यासले कारणले गर्दा एउटै ठाउँमा थुप्रिएर बस्ने हुन्छ त्यो चल्लाहरू चाहिँ। अब त्यस्तो थुप्रिएर बसेको अवस्थामा चाहिँ दाना पानी पनि नखाइदिने, नहिँडिदिने, यताउता नगरिदिने भएपछि चाहिँ यिनीहरू के हुन्छ, ग्यास मात्रै होइन मुखभित्र जाने हुन्छ। ग्यास मात्रै, एमोनिया ग्यास, बाफिएको ग्यास मात्रै मुखभित्र जाने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई के हुन्छ त रोगले च्याप्छ, एमोनिया ग्यास बन्छ। एमोनिया ग्यासको कारणले गर्दाखेरि चाहिँ यिनीहरू एकदमै स्लो, एकदम लुज भइहाल्छ, हिँड्दै नहिँड्ने यताउता। अनि त्यस्तो गर्दा गर्दै जुन एमोनिया ग्यास मात्रै पेटमा गएपछि अनि कहाँबाट आँखा हेर्छ त यसले होइन, कहाँ गयो यिनीहरूको नानु। अनि त्यसपछि यिनीहरूको चाहिँ आँखा चाहिँ बन्द हुन थाल्छ। अब बन्द भएपछि चाहिँ त्यो आँखा हेर्नै सक्दैन हो। अब यसलाई के गर्नु पर्यो त, स्वच्छ हावा दिनु पर्यो है, अनि खुल्ला ठाउँमा राख्नु पर्यो, अनि दाना र यसलाई स्पेसली ट्रिटमेन्ट अथवा स्पेसली ख्याल गर्नु पर्यो। यसलाई चाहिँ कहाँ हराएछ फेरि यो? कहाँ चाहिँ गयो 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 गयो, कहाँ गयो गयो। फेरि यस्तै चल्लाहरू चाहिँ धेरै भाग्छन् के है, यस्तो चल्लाहरूलाई फेरि भेटाउनै सकिन्न। एउटा ठाउँमा राख्यो कि अर्को ठाउँमा भागेर गइहाल्छन्, समस्या त्यही हुन्छ यस्तो चल्लाहरूको। ओ यहाँ छ यो चल्ला चाहिँ है। अब यसको चाहिँ आँखा पनि खुल्दैन, यो आँखा बन्द छ, आँखा खुल्दैन। यो आँखा पनि बन्द भइसक्यो, यो आँखा पनि बन्द भइसक्यो, यो आँखा खोल्न सक्दैन। यसलाई हातले खिलायो भने चाहिँ खान्छ है। यो कमी चाहिँ केही छैन, फेरि एकदम कडा उभिन्छ, तर पतलो भइसक्यो। यो खाना नखाएको कारणले गर्दा, एउटै ठाउँमा थुप्रिएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो भएको हो। एमोनिया ग्यासको कारणले एकदमै एमोनिया ग्यासको धेरै यसलाई चाहिँ धेरै असर परिसक्यो। तर यहाँ अचम्म के भयो भन्दाखेरि आँखा नभएको चल्लाले पनि दाना खोजेर खाइरहेछ। यो चाहिँ मेरो लागि खुसीको कुरा हो, जे होस् खाना चाहिँ खाइरहेछ नि होइन, नत्र यो चल्लालाई चाहिँ आफैले दाना पानी खुवाउनु पर्छ यस्तो अवस्थामा। अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ खासमा यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि या त ह्याचरीबाटै आउँदाखेरि जन्मजात यस्तै भएपछि यस्तो हुन्छ है, नतरी भेन्टिलेसनको व्यवस्था यस्तो राम्रो हुँदाखेरि पनि एमोनिया ग्यास कसरी बन्छ भन्ने साथीहरूका लागि आज चाहिँ म भन्छु है। अब एमोनिया ग्यास बन्नुको कारणहरू यो भेन्टिलेसन मात्रै बनाएर पुग्दैन है साथीहरू। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भुसहरू गिलो अथवा ओसिलो भयो भने पनि एमोनिया ग्यास तलबाट बनिरहेको हुन्छ क्या। जस्तै म अघि भने प्लास्टिक हालेको छ, अनि त्यहाँबाट पानी खसेर अथवा यहाँ पानी पोखिएर तल गयो भने प्लास्टिकबाट सुक्दैन त्यो। यदि सिधै जमिनमा गएको भए अथवा यता प्लास्टर गरेको ठाउँमा गएको भए यो सुक्ने थियो है। अब यहाँ चाहिँ सुक्ने चान्सै छैन। अब गिलो अथवा ओसिलो भुसले गर्दा एमोनिया ग्यास बन्ने हो है। अमोनिया ग्यास बनिसकेपछि अनि जो कमजोर चल्लाहरू छन् अथवा यी कमजोर चल्लाहरूलाई छिटो समात्ने हुन्छ एमोनिया ग्यासले चाहिँ है। अब समात्दा अब बिस्तारै बिस्तारै सबैलाई समात्छ, समात्दा चाहिँ अब कमजोर चल्लालाई मात्र समात्छ भन्ने होइन है, घ्यार घ्यार घुर त अरूलाई पनि गराउँछ है। तर स्पेसली के हो भने जो कमजोर हुन्छ उसलाई सङ्क्रमण ज्यादा गर्ने हो, छिटो गर्ने हो होइन। त्यस्तै अवस्थामा चाहिँ तर यो चल्लाले चाहिँ चारो यो दाना चाहिँ खाइरहेछ है, यसरी खाइरहेछ, अरूले धकेलिदिन्छन्, कुल्चिदिन्छन् तैपनि है। अब यसलाई चाहिँ स्पेसली रेखदेख गर्नुपर्ने हुन्छ। अब यो चाहिँ फर्स्ट अफ अल के भयो भन्दाखेरि पहिलो चाहिँ जन्मजात अथवा हेचरीबाट आउँदाखेरि नै चल्लाहरूको आँखा बन्द भयो भने एउटा हुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो भुसको कसिङ्गरहरू आँखामा पस्यो भने, भित्र गयो भने, अनि फेरि आँखाभित्र पस्यो भने आँखा नष्ट हुने सम्भावना हुन्छ, अथवा त्यहाँभित्र भुस छ भने अथवा अरू केही कचेरा पसेको छ भने त्यो कारणले गर्दाखेरि नि आँखा बन्द हुन्छ। अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब एमोनिया ग्यास। एमोनिया ग्यासले के हुन्छ भन्दाखेरि आँखा पोल्ने है, चिलाउने, अनि फेरि त्यो मुखमा अथवा चुच्चाको अगाडि पछाडि दाना आउने, फोका उठ्ने जस्तो हुन्छ है। अनि यो आँखालाई असर गर्ने एमोनिया ग्यासले के हो भन्दाखेरि पोलिन्छ, अमिलो अमिलो भएको कारणले गर्दा आँखा पोलिने, यस्तो यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको आँखा बन्द हुने हुन्छ। अब यो हेचरीबाट हो कि यस्तै अब है, अब यो कसिङ्गर पसेर हो कि अथवा एमोनिया ग्यासले हो, पहिला हामी यसलाई चेक गर्ने। यो चाहिँ म अब चेक गर्न गइरहेको छु यसको आँखामा केही पस्या छ कि है। यसमा चाहिँ केही पनि पसेको छैन। अब अर्को आँखामा चाहिँ रुक त बाबु, ए हो, यो चाहिँ अब आँखामा केही पसेर रहेछ यसको चाहिँ। किनभने यो कसरी थाहा भयो भन्दाखेरि यो चाहिँ आँखामा अलिक बाक्लो बाक्लो छ, यसमा चाहिँ आँखाको केही प्रब्लम अथवा धुलो केही पसेर यस्तो भएको। यसको चाहिँ आँखामा है लेदो लेदो जस्तो साइड साइडमा यस्तो छ है। यो चाहिँ कचराकै कारणले गर्दा हो। यसलाई चाहिँ अब कसरी नियन्त्रण गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले यो भुसलाई चाहिँ पहिला हटाउनु पर्यो। यो भुसलाई चाहिँ एकदम सुक्खा राख्नु पर्यो, ओसिलो नबनाउनु पर्यो है, सुक्खा राख्नु पर्यो। भेन्टिलेसनको व्यवस्था त छँदैछ, तर यसलाई मेन यस्तो हुनुको कारण के हो भन्दाखेरि भुस्सा ओसिलो वा भिजेको भएको कारणले गर्दा, एमोनिया ग्यास बनेको कारणले गर्दा मेन क्यारेक्टर भनेको यो एमोनिया ग्यासले गर्दाखेरि यो आँखा बन्द हुने हुन्छ।
अब यस्तो अवस्थामा चाहिँ हामी यसलाई के गर्छौँ भनेपछि अब यसलाई सबभन्दा पहिला त मनतातो पानी तताएर यसको आँखा सफा गरिदिन्छौँ। मनतातो आँखा सफा गरिसकेपछि 2-3 दिन हामी ट्राई गर्छौँ। ट्राई गर्ने होइन है, ट्राई गर्ने होइन, यसलाई कसरी ठिक हुन्छ भन्ने कुरामा लाग्नुपर्छ सबभन्दा पहिलो कुरो है। आज चाहिँ बजार जान सक्ने अवस्था नभएको कारणले गर्दा है, अनि फेरि अहिले साँझतिर जान नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी यसलाई मनतातो पानी लगाएर यसको आँखा सफा गरिदिन्छौँ है। अब के कस्तो छ, अब मनतातो पानीले यसको आँखा धोइदिने, सफा गरिदिने आज काम गर्नुपर्छ है, अलिअलि मनतातो बनाएर। अनि त्यसपछि अब भोलिको काम चाहिँ के हो भन्दाखेरि यो चल्लाको लागि चाहिँ हामीले I drop ल्याएर यसको आँखामा हालिदिनुपर्छ। अनि यसलाई राम्रोसँग रेखदेख गऱ्यो भने यसको आँखा हामी सजिलै खुलाउन सक्छौँ है। अब हामी यसलाई ट्राई गर्नेछौँ, यो खुल्छ कि खुल्दैन। यदि यो खुल्यो भने चाहिँ यसको आँखाले काम गर्यो, यसको आँखा खुल्यो भने चाहिँ हामी सोच्नेछौँ यो चाहिँ एमोनिया ग्यासले गर्दा भएको थियो, अहिले ठिक भयो सोध्छौँ। आइड्रप हालेर अथवा मनतातो पानी तताएर हामीले यसलाई उपचार दियौँ भने आँखा खुल्यो भने हामी सोध्छौँ कि अब यो एमोनिया ग्यासले बनेको रहेछ भन्ने बुझ्छौँ होइन। अब दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अब यदि आइड्रप हाल्दाखेरि मनतातो पानी लगाएर सफा गर्दाखेरि पनि यसको आँखा खुलेन भनेपछि चाहिँ है, आँखाभित्र चोट लागेर नष्ट भएको छ भने चाहिँ जतिखेर पनि यसको आँखा हेर्दाखेरि अघि चाहिँ पानी आइरहेको थियो, लेदो लेदो थियो, त्यस्तै भइरहेछ भनेपछि चाहिँ के हो भन्दाखेरि यो भुस्सा छ नि भुस्सा, यो भुस्सा चाहिँ आँखामा पसेर यसको आँखा नष्ट भइसक्यो भन्ने बुझ्नु पर्यो। अथवा भुसले गर्दाखेरि चाहिँ कसिङ्गरले गर्दाखेरि चाहिँ अब यसको आँखा कामै लाग्दैन भन्ने बुझ्नु पर्यो। यदि है अब यो आँखा पनि सफा छ, सबै कुरा राम्रो छ है, अब दाना पनि खाइरहेछ, तर सन्चो भएन, आइड्रप हाल्दाखेरि पनि हामीले सफा गर्दाखेरि पनि मनतातो पानीले पनि चेक गर्दाखेरि पनि भएन भनेपछि चाहिँ हामीले बुझ्नु पर्यो कि ह्याचरीबाटै जन्मजात नै यो यस्तै आएको थियो भन्ने बुझ्नु पर्यो है। अब जन्मजात नै यस्तै आएको त जस्तो त मलाई लाग्दैन, यो चाहिँ कसिङ्गरले बिजे जस्तो पनि लाग्छ, अनि चाहिँ अर्को यो एमोनिया ग्यासले गर्दाखेरि पनि यस्तो भएको जस्तो लागिरहेछ मलाई चाहिँ। यसको लागि भिडियो चाहिँ भोलि आउँछ, स्पेसली त्यसको ट्रिटमेन्टको लागि। आज चाहिँ उस्तै बसिरहेछ यो। अब यो चाहिँ कुनामा गएर बस्यो भने अरूले च्यापेर मारिदिन्छन् यसलाई चाहिँ है। त्यही भएर आज मेरो मुन्टु पुन्टु मेरो बेबीलाई चाहिँ यस्तो भएको छ। यो अवस्थामा चाहिँ मैले उपचार गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरेँ। अर्को भोलिको भ्लगमा फेरि भेटौँला डे 6 को भ्लगमा। ओके, बाई बाई आजको लागि। अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला। बाई।